विभिन्न मिडिया तथा सामाजिक सञ्जालको मद्दतबाट कोभिड-19 को बारेमा अनेकानेक लेख तथा भिडियोहरू प्रसारण हुँदै गइरहेको छ, जुन कतिमा सत्यता रहेको छ तथा कतिपय सस्तो लोकप्रियताको लागि मात्र बनाइएको छ, जसले जनमानसमा भ्रमको अवस्था सिर्जना भइरहेको छ। कतिपय मानिसहरू यो संक्रमणलाई कमाउने मौकाको रूपमा लिइरहेका छन् भने कतिपय आफूलाई धार्मिक सम्झनेहरू धर्म प्रचार गर्ने अवसर बनाउन लालायित भएका छन्। याद राख्नुहोस् कि सर्वव्यापी परमेश्वर न कसैको पापलाई न कसैको शुभ कर्मलाई नै ग्रहण गर्दछन्, तर अज्ञानद्वारा ज्ञान ढाकिएको छ। त्यसैले सबै अज्ञानी मानिसहरू भ्रमित भइरहेका छन् भनी भगवद् गीता अध्याय 5 को 15 श्लोकमा स्पष्ट बताइएको छ। त्यस्तो भ्रमलाई चिर्नको लागि मात्रै भए पनि मैले यो भिडियो बनाउन बाध्य भएको छु, जसलाई हेरेर तपाईले त लाभ उठाउनु नै हुनेछ र अन्य मानिसहरूमा सेयर गर्दै पुण्य कमाउने मौका गुमाउनु हुने छैन भनी विश्वास राख्दछु। साथै यस्तै ज्ञानमूलक तथा सूचनामूलक भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्न पनि चुक्नुहुने छैन। अब म सपोर्टिभ ट्रिटमेन्टको रूपमा जडीबुटीबाट कसरी सहायता लिन सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु, जसमध्ये कतिपय औषधिजन्य जडीबुटीहरू मैले जुन निर्माण गर्न सकिने भनिएर दाबी गरिएको औषधिको घटकभित्र समावेश गरिएको छ। पहिलो तथा महत्त्वपूर्ण औषधिजन्य बिरुवा रहेको छ बेलपत्र, जसको पातमा त्रिदोषनाशक गुण रहेको छ। यसको गुण नै काफी छ कि यसको विशेषता बुझ्नको लागि। यसले शरीरको कोषहरू असमय विनाश हुनबाट रोक्नुको साथै विनाश भएको ठाउँमा पुनर्निर्माण गर्न मद्दत गर्दछ। दोस्रो महत्त्वपूर्ण जडीबुटी जसको चर्चा अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पाउन सकिन्छ त्यो हो गुर्जो। यसका विभिन्न विशेषताहरू भए तापनि हाम्रो विषयवस्तु कोभिड-19 भएकोले यस समस्यासँग सम्बन्धित विशेषताहरूको रूपमा प्रतिरक्षा क्षमता बढाउने, लामो अवधिको ज्वरो, शरीरमा कोषहरू असमय विनाश हुनबाट रोक्नुको साथै विनाश भएको ठाउँमा पुनर्निर्माण गर्न मद्दत गर्नु, श्वास प्रश्वास सम्बन्धी समस्याहरू, एलर्जिक राइनाइटिस आदिमा सहयोगी सिद्ध छ। तेस्रो महत्त्वपूर्ण बिरुवा रहेको छ तुलसी, जसले सुनिनबाट बचाउने कार्य गर्दछ, साथै सुनिएको भागलाई निको बनाउन मद्दत गर्दछ। ज्वरो आउने, घाँटी दुख्ने, रुगाखोकी लागेको, टाउको दुख्ने समस्याको लागि उपयोगी छ। यसले भाइरस, ब्याक्टेरिया र फंगसलाई निष्क्रिय बनाउन मद्दत गर्दछ। त्यसैगरी बेसार, जसले एन्टिअक्सिडेन्ट, एलर्जिक राइनाइटिस, खोकी, घाँटीको संक्रमण, संक्रमणजन्य घाउ पुर्नमा पनि यसको उपयोगिता रहेको छ। अजवाइन अर्थात् ज्वानो, यसले पनि शरीरमा हुने सर्दीपनलाई हटाउनुको साथै एलर्जी, दम, खोकीमा लाभदायक छ। कुशको जराले विभिन्न कीटाणुलाई आउनबाट रोक्नुको साथै प्रवेश गरिसकेकालाई निष्क्रिय बनाउन पनि मद्दत गर्दछ। पिपलको पात तथा जराको बोक्रा, जसले शरीरमा हुने दोषहरूको निवारणमा सहायता पुर्याउँछ, साथै विषाणु अर्थात् भाइरसबाट निर्मित विष र अन्य विषहरूको नियन्त्रणमा सहायता पुर्याउँछ। रुदिलो एलर्जिक राइनाइटिस, खोकी, घाँटीको संक्रमण, रुगाखोकी लागेको, टाउको दुख्ने समस्याको लागि उपयोगी छ। बोजोले यस भाइरसबाट हुने इन्फ्लामेसनलाई रोक्दछ। अश्वगन्धाले पनि स्वेलिङ र पेनलाई नियन्त्रण गर्दछ। त्यसैले यी जडीबुटीहरूमा बेलपत्र 10 ग्राम, गुर्जो 15 ग्राम, तुलसी 3 देखि 5 ग्राम, पिपलको पात 5 ग्राम र पिपलको जराको बोक्रा 10 ग्राम, बेसार 3 ग्राम, ज्वानो 5 ग्राम, कुशको जरा 5 ग्राम, रुदिलो 5 ग्राम, बोजो 2 ग्राम, अश्वगन्धा 15 ग्राममा 2 ग्राम दालचिनी, 1 देखि 2 दाना मरिच र सुकुमेल 3 वटा पिसेर मिसाएर मनतातो पानीले दिनको 3 पटक सेवन गर्ने। यसको सेवन गर्न झन्झट अवश्य रहन्छ, तर यो विकराल अवस्थाबाट बच्नको लागि उपयोगी सिद्ध हुने नै छ। धन्यवाद।